लडे तयार। गयो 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 गयो। ओइ भर्खरै बनेको नयाँ पुल हो यो। यहाँबाट के गर्छ त? यहाँ बसिरहेको नि केटाहरू हेर्नु, एकजना यहाँ लुकिरहेको है, एकजना त्यहाँ माथि।
तो चलिए शुरू करते हैं।
फेरि पनि स्वागत छ तपाईँहरूलाई आजको नयाँ भिडियोमा। आजको यात्रा अलिक फरक रहनेछ। म चाहिँ यो बाटै नभएको ठाउँमा यात्रा गर्दैछु।
अबे साले।
यहाँ चाहिँ पहिला बाटो थियो, बर्खामा चाहिँ कुनै पनि बाइकहरू चलिरहेका छैनन् यहाँ। यो वर्षको पहिलो बर्खा सके लगत्तैको यात्रा हो मेरो। बाइक जान्छ जाँदैन I don't know, मलाई केही थाहा छैन। ओ तपाईँहरू देख्न सक्नुहुन्छ बाटोको अवस्था। म अहिले कोसीपारी भुम्लु गाउँपालिका वडा नम्बर 1 सापिङको यात्रा गर्दैछु। सापिङदेखि दोलघाट जाँदैछु। आज नयाँ बाटोको यात्रा हुँदैछ मेरो। सम्भवतः यो वर्ष यो बाटोमा बाइक चलेको छैन बर्खा समय लागेदेखि।
कभी मेरा माफ करना गुस्से में तो।
तर बाइक जान्छ जाँदैन I don't know, कसैले बाइक लगेको मैले बाटोमा देखाएको छैन, तर ट्राई गर्दैछु, हेरौँ। त्यहाँ पर पनि एक ठाउँमा डेन्जर फसेको थियो बाइक, बल्ल बल्ल निकालेँ झरेर।
मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
यसरी पानी जमेको ठाउँमा अलि अप्ठ्यारो हुन्छ।
बाप को भेज, तेरे बस की बात नहीं।
झन्नै गइसकेको थियो यहाँनिर चिप्लेर। भनिन्छ नि यात्रामा जस्तो सुकै परिस्थिति आयो भने अगाडि बढ्नुपर्ने हुन्छ। तर यहाँ बाइक जान्छ जस्तो लाग्यो। भर्खरै बनेको नयाँ पुल हो यो। यहाँबाट के गर्छ त? ओहो, तपाईँहरू देख्न सक्नुहुन्छ यो भर्खरै बनेको नयाँ पुल हो। यस्तो छ यो अवस्था। अहिलेसम्म कसैले लगेको छैन यहाँ बाइक। ओहो, यहाँ पानी रहेछ, एकचोटि पानी चाहिँ हान्नु पऱ्यो बाइकमा, जे पर्ला पर्ला। यस्तो फोहोर भइसकेको छ बाइक। हिजो पूजा गरेको थियो बाइक। अघि हिलोमा फसेर ल यति गरेपछि भयो। अब अगाडि लाग्दैछु म। यहाँबाट बाइक माथि उकाल्दैछु, जान्छ या जाँदैन। एकजना पेल्ने मान्छे भयो भने चाहिँ सजिलो हुन्थ्यो। यति उकाल्न सक्यो भने चाहिँ गयो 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 गयो।
No! God, please, no! No!
गाह्रो छ त यार, पुरै बसिसकेको छ यहाँको टायर। थोरै यता सारम अब जान्छ कि, ट्राई गर्छु। My God, लडे तयार। गाडै उकालो छ क्या। मैले चाहिँ फाइनली पुलमा आइपुगेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ भर्खरै बनेको पुल हो यो।
अब चाहिँ म यहाँबाट निस्किन लागेको छु। करिब आधी घन्टा लाग्यो मलाई यहाँ यो ठाउँमा। यहाँदेखि बाइक उकाल्नको लागि ढुङ्गाहरूले गर्दा अलिकति पिकअप टुट्यो, बाइक पनि नमजाले लडेको छ है। लुकिङ ग्लासमा हिलो लागेको छ, यतापट्टि साइडमा यहाँ ठोक्यो। अब यहाँबाट म निस्किनेछु। ओ। यहाँबाट माथि लगेपछि अलिकति बाटो सजिलो छ कि भन्ने आश हो। हेरौँ के हुन्छ गाइज। यो भुम्लु गाउँपालिका वडा नम्बर 1 सापिङको भर्खर बनेको पुल हो, पहिरे खोला पुल भन्छ यो ठाउँलाई। यता आएपछि बाटो निकै राम्रो छ, फेरि उता मात्रै बिग्रिएको हो। निकै राम्रो हरियाली दृश्य देख्न सक्छौँ हामी यहाँबाट। बाटो यस्तो छ है।
Oh my God! Wow!
यहाँ चाहिँ दुईजना केटाहरू स्कुलबाट भागेर यहाँ ब्याग रहेछ। यी केटाहरू भागेर यहाँ यसरी बाटोमा खेलेर बसिरहेका छन्। यिनीहरूको ब्यागमा यहाँ राखेर लैजान्छु। यो छोयो यहाँनिर। यहाँ बसिरहेका नि केटाहरू, हेर्नु त यहाँ भिडियोमा। यो विशाल एकजना यहाँ लुकिरहेको है, एकजना त्यहाँ माथि यहाँ रुख हल्लिरहेको छ है। अब म यहाँबाट अगाडि बढिसकेको छु। म अब यहाँबाट दोलालघाट निस्किनेछु। र अहिले चाहिँ म ठुलो बाटोमा आइसकेको छु, अलिकति त्योभन्दा अलिकति राम्रो बाटो। यहाँ चाहिँ गाडीहरू चलिरहन्छ यो बाटोमा चाहिँ। यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो छ। अस्तिको हप्ता मेरो यहाँ बाइक फसेको थियो। पुरै पछाडिको टायर हिलोमा गएर दबिसकेपछि निकाल्न निकै गाह्रो परेको छ। यहाँनिर अप्ठ्यारो छ यो बाटो। अहिले चाहिँ अलिकति पानी नपर्नाले सफा भयो। तलबाट आउँदा चाहिँ निकै नै गाह्रो हुन्छ यो बाटोमा। ठ्याक्कै उकालोमा कुलो छ, अनि पिकअप पुग्दैन। मोबाइल छ कि छैन नि थाहा हुँदैन हौ यस्तोमा त। है। हाम्रो यात्रा चाहिँ दोलालघाटको रहनेछ भने छोटो भिडियो बनाउने भएकाले म दोलालघाटसम्मको चाहिँ भिडियो बनाउने छैन, तर अब चाहिँ निकै राम्रो छ बाटो। जुत्ता लगाइसकेपछि छोटो भिडियो बनाउने भएकाले चाहिँ मैले पुरै दोलालघाटसम्मकै देखाउन सकिनँ। आजलाई भिडियो यहीँसम्मको रहनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गरिदिनु, भिडियो मन परेमा लाइक गरिदिनु। हस् त, धन्यवाद।